यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने, अझै भनौँ यसलाई अझ परिष्कृत गर्दै अझ सम्भावित सम्भावनाहरूलाई फराकिलो बनाउँदै लागू गर्ने सन्दर्भमा अरू मन्त्रालयहरूसँग समन्वय गर्न जरुरी छ। साथीहरूको प्रतिबद्धतालाई म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र मैले आज अरू धेरै कुरा राख्न चाहँदैन। मैले यही विषयमा जोड दिन चाहन्छु कि यति बेला सरकारको प्राथमिकता रोजगारी हो। काम गर्ने उमेर समूहको जनशक्तिलाई नेपालभित्र रोजगारीका अवसरहरू सिर्जना गर्ने, नेपाली युवाहरूको, नेपालको नेपाली जनशक्तिको श्रम सिपलाई देश विकासमा परिवर्तनमा भरपूर उपयोग गर्ने र आर्थिक सामाजिक क्षेत्रमा परिवर्तन गर्दै समृद्ध नेपाल र सुखी जनताको देश निर्माण गर्ने, यही हो सरकारको चाहना। यद्यपि कहिलेकाहीँ सुखी जनताको देश भन्दा कतै कतै नकारात्मक प्रतिबिम्बहरू, प्रचारहरू पनि हामीले देख्दछौँ। तर जबसम्म सरकारले समृद्ध देश र सुखी जनता निर्माण गर्ने गरी प्रतिबद्धता व्यक्त गर्दैन, त्यो प्रकारको दूरदृष्टि आत्मविश्वासका साथ अगाडि बढ्दैन, देश बदलिँदैन। कम्तीमा म सरकारको एउटा प्रतिनिधिको हैसियतले सरकारको तर्फबाट मलाई पूर्ण विश्वास छ कि हाम्रो देशमा धेरै सम्भावनाहरू छन्। हामीले जुन प्रकारले हरेक वर्ष व्यापार घाटा बेहोर्दै आएका छौँ, वैदेशिक मुद्राको अभावको जुन एउटा गम्भीर अवस्था देखा परिरहेको छ, नेपालको विकास गर्ने जनशक्ति वैदेशिक रोजगारीको नाममा पलायन हुने जुन प्रवृत्ति देखा परिरहेको छ, नेपालभित्र काम गर्ने उमेरको जनशक्तिमा कामप्रतिको आकर्षण जुन ढङ्गले घट्दो छ, अर्थात् काम गर्ने संस्कृतिमा जुन प्रकारको बढावा आउनु पर्थ्यो त्यसमा जे प्रकारको अभाव देखिएको छ, यो हाम्रो लागि एक प्रकारको चुनौती र सङ्कट पनि हो। यो चुनौती र सङ्कटलाई हामीले समयमै समाधान गर्न सकेनौँ भने लामो समय देशले पीडा भोग्नेछ। यसकारण हामी गम्भीर छौँ। नेपालभित्र रोजगारीको वातावरण निर्माण गर्ने सन्दर्भमा, काम गर्ने संस्कृतिको विकास गर्ने सन्दर्भमा, नेपाललाई तुलनात्मक हिसाबले आत्मनिर्भर बनाउने हरेक क्षेत्रहरूलाई भरपूर उपयोग गर्ने सन्दर्भमा आज दुनियाँको सबभन्दा शक्तिशाली देश पनि स्वयंमै आत्मनिर्भर बन्न सकिरहेको छैन भने म सम्पूर्ण हिसाबले नेपाल आत्मनिर्भर बन्न सक्छ यो दावा गर्दिनँ। तर नेपालमा जे सम्भावनाहरू छन्, नेपालको स्रोत साधनको भरपूर उपयोग मार्फत, परिचालन मार्फत, नेपालका सम्भावित क्षेत्रहरूको परिचालन मार्फत नेपाललाई तुलनात्मक हिसाबले आत्मनिर्भर बनाउने सन्दर्भमा सङ्कल्पका साथ हामी अगाडि बढ्न जरुरी छ। मैले यहाँका बीचमा यो कुरालाई राख्दै म भन्न चाहन्छु कि आइसिटी क्षेत्रमा पर्याप्त सम्भावना छ। आज शारीरिक श्रममा धेरै धेरै कम अशिक्षित व्यक्तिहरू मात्रै आकर्षित हुने सम्भावना छ। हामी कहाँ एउटा मध्यम खालको यस्तो जनशक्ति छ जो सिपले, जो प्राज्ञिक क्षमताले अलि माथिल्लो तहको भूमिका निर्वाह गर्न सक्दैन, तर शारीरिक श्रमप्रति पनि ऊ आकर्षित हुन सक्दैन। आज नेपालमा यो प्रकारको मध्यम खालको जनशक्तिको व्यवस्थापन ज्यादै चुनौतीको विषय बनेको छ। ऊ एसएलसी गर्छ वा इन्टर लेभल पास गर्छ, ब्याचलर्स गर्छ, तर पर्याप्त सिप छैन, प्राज्ञिक क्षमता पनि छैन, रोजगारीका अवसरहरू भेटिँदैन। आज उसमा भयानक प्रकारको निराशा बढ्दो छ त्यो पुस्तामा, त्यो पंक्तिमा। आज कम्तीमा यो मध्यम खालको पंक्तिलाई, जनशक्तिलाई रोजगारीसँग जोड्ने सन्दर्भमा आइसिटी ज्यादै महत्त्वपूर्ण क्षेत्र हो। हामीले बाहिरी कामलाई देशभित्र भित्राउने, विदेशी मुद्रालाई आर्जन गर्ने र हाम्रो मध्यम खालको जनशक्तिलाई समेत रोजगारीका अवसरहरूसँग जोड्ने हिसाबले यो ज्यादै महत्त्वपूर्ण क्षेत्र हो। यसकारण यो ज्यादै महत्त्वपूर्ण क्षेत्र, यो क्षेत्रले प्राथमिकता पाउन सकेन। आज श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रालयले यही विषयमा प्रयत्न गरेको छ कि यो लाखौं युवाहरूलाई रोजगारी प्रदान गर्ने सम्भावना रहेको यो क्षेत्र प्रविधिमा आधारित, ज्ञानमा आधारित विशाल औद्योगिकरणको सम्भावित क्षेत्र, जसलाई हामीले बाहिर ल्याउन जरुरी छ, जसको विकासमा सरकारले ठोस ढङ्गले योगदान गर्न जरुरी छ। यही सन्दर्भको यो आरम्भ हो, यो सुरुवात मात्रै हो। परिणाम आएको छैन होला, म मान्दछु, तर हजारौं माइलको यात्रा पहिलो स्टेपबाट सुरु हुन्छ। परिणाम ल्याउनकै लागि सरकारले गम्भीरता साथ पहल गरेको छ। म सरकारको एउटा मन्त्रीको हैसियतले भन्न चाहन्छु, यो प्रतिवेदन केवल प्रतिवेदनको रूपमा मात्रै हामीले सङ्कलन गरेको होइन, केवल केही साथीहरूको समय लिनको लागि मात्रै हामीले काममा लगाएको होइन। यो प्रतिवेदन अझ योभन्दा अझ उन्नत तहबाट अझ थप विज्ञहरू, अझ सम्बन्धित विभिन्न सेक्टरहरूको मा रहेका साथीहरूको सुझाव सहित यसलाई परिमार्जन गरेर कार्यान्वयन गर्ने सन्दर्भमा सरकार गम्भीरता साथ अगाडि बढ्नेछ। आवश्यक नीतिगत सुधार, कानुनी सुधारहरू, संरचनागत सुधार, राज्यको लगानी वा यो क्षेत्रमा विभिन्न तहको जनशक्ति उत्पादनमा राज्यले बनाउनु पर्ने योजनाहरू लगायत जे जे क्षेत्रमा हामीले सुधार गर्नु जरुरी छ, सरकारले गम्भीरता साथ पहल गर्नेछ, गम्भीरता साथ पहल गर्नेछ। यो प्रतिवेदन बेवारिस हुन नदिनको लागि विगतका यस्ता धेरै प्रतिवेदनहरू कहिलेकाहीँ बेवारिस बन्ने पनि गरेका छन्। सायद तपाईँहरूको यही विषयसँग आशंका पनि जोडिएको छ। म रोजगार मन्त्रीको नाताले पनि यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आउँदो वर्ष थप लाखौंको संख्यामा नेपालका युवाहरूलाई रोजगारी सिर्जना गर्ने गरी रोजगारी कहाँ छ, रोजगारी कसरी सिर्जना हुन सक्दछ र कस्तो जनशक्तिले रोजगारी प्राप्त गर्न सक्दछ, नेपालभित्रको श्रम बजार वा गुणस्तरीय हिसाबले वैदेशिक श्रम बजारसँग नेपालको जनशक्तिलाई, श्रम शक्तिलाई जोड्ने गरी हामीले कसरी आवश्यक प्रबन्ध मिलाउन जरुरी छ, यो सन्दर्भमा सरकारले गम्भीरता साथ कामलाई केन्द्रित गर्नेछ। हामीले जहिलेसुकै नयाँ कामको सुरु गर्दा पुराना कुरा मात्रै दोहोऱ्याउने गर्दछौँ। पहिला यसो भएको थिएन, त्यसो भएको थिएन, यसकारण यसपटक पनि हुन्न क्यारे, हामीले अविश्वास मात्रै पैदा गर्ने गर्दछौँ। धेरै पुराना कुरा मात्रै हामीले सम्झेर पुराना कुरामा मात्रै हामी सीमित रह्यौँ भने भनिन्छ नि, विज्ञानले पुष्टि गरे सन्दर्भ छ नि, मानिसका पुर्खा बाँदर थिए, पहिला मानिसको पुच्छर थियो, अहिले हामीले पुराना कुरा मात्रै गरेर आफ्नो शरीरमा पुच्छर हामीले खोज्न प्रयत्न गर्यौँ भने समाधान भेटिँदैन। यसकारण सम्भव छ, म यही कुराको लागि उपस्थित भएको, सम्भव छ नेपालभित्र लाखौं व्यक्तिहरूलाई थप रोजगारी सिर्जना गर्ने सम्भावना छन्। अरू धेरै सेक्टरमा पनि छ, म आज धेरै समय लिन चाहँदैन, म यही सेक्टरमा मात्रै उभिएर यही सेक्टरको सन्दर्भमा मात्रै बोल्न चाहन्छु। अरू धेरै सेक्टरमा लाखौं मानिसलाई रोजगारी सिर्जनाको सम्भावना छ। आज पत्रकार साथीहरू हुनुहुन्छ, म कहिलेकाहीँ पत्रकार साथीहरूसँग झर्किने गर्छु। पत्रकार साथीहरूका धेरै प्रश्न हुन्छन्, फलानु देशमा वैदेशिक रोजगारीमा जाने कुरा कहिले सुरु हुन्छ, कहिले सुरु हुन्छ?
म एकपटक मैले कहिलेकाहीँ पत्रकार साथीहरूलाई पनि भन्ने गर्छु, नेपालमा लाखौं व्यक्तिहरूले रोजगारी पाउने गरी सरकारले कहिले अवसर पैदा गर्छ भनेर मलाई प्रश्न सोध्नुहोस् न। मैले साथीहरूलाई भन्ने गर्छु, नेपालमा नेपालको जनशक्तिले काम पाउने गरी सरकारले कहिले काम गर्छ? अब प्रश्न यो ढङ्गले सुरुवात होस्, सरकारले जवाब दिनको लागि बाध्य बन्नेछ। यसको जवाब खोज्नको लागि सरकारले थप मेहनत गर्नुपर्नेछ। हामी मेहनत गर्न तयार छौँ। मैले यही भन्ने गर्छु, विगत जुन ढङ्गले चल्यो, वर्तमान र भविष्य पनि यही ढङ्गले चल्यो भने देश बदलिँदैन। यसकारण हामी नयाँ ढङ्गले जान कोसिस गरेका छौँ। यो सेक्टरमा अहिले त 85,000 को रोजगारीको सम्भावना मात्रै प्रस्तुत भएको छ। म साथीहरूलाई अपेक्षा राख्न चाहन्छु कि लाखौँ व्यक्तिहरूलाई रोजगारी पैदा गर्ने गरी यो सेक्टरमा, आइसिटी सेक्टरमा के कुरामा सुधार गर्न जरुरी छ, यहाँहरूको तर्फबाट थप सुझाव प्राप्त होस्। भलै श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रालय मात्रै एकल मन्त्रालयको प्रयत्नले सम्भव नहुन सक्दछ। सम्बन्धित सबै मन्त्रालयसँग समन्वय गर्दै सरकारको तर्फबाट समाधान खोजिनेछ, निकास खोजिनेछ र आगामी दिनमा चाहे विदेशका ठुला कम्पनीहरू नेपालमा आएर काम गर्ने सन्दर्भमा होस्, चाहे नेपालका कम्पनीहरू जसले आइसिटी क्षेत्रमा काम गर्नुभएको छ उहाँहरूलाई आत्मसम्मानका साथ थप काममा नयाँ ऊर्जाका साथ काम गर्ने वातावरण निर्माण गर्ने सन्दर्भमा होस्, सरकार सदैव यसको लागि तयार छ। 9 जना साथीहरूले त एउटा प्रारम्भिक प्रतिवेदन मात्रै प्रस्तुत गर्नुभएको छ, त्यसमा हामीले थप छलफल।